ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला पविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्यं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। अथ चतुर्विंशो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त गोमा ब्राह्मणीले धागोको लरिया लिएर चन्द्रज्योति नगरका एकजना बरहीका घरमा गइन्। उनले बरहीलाई भनिन्, हे बरही, मेरो घरमा सप्तऋषिहरू आउनुभएको छ, उहाँहरूलाई खानको लागि पान दिनुहोस्। यो धागोको लरियासँग पान साटौँ। गोमाको कुरा सुनेर बरहीले भने, हे गोमा ब्राह्मणी, मसँग पान कति पनि छैन, जति भएको हिजो नै बेचिसके, नपत्याए हेर्नुहोस्। यति भनी बरहीले छोपी राखेको भाँडो उघारी देखायो, तर त्यहाँ भाँडाभरि पान देखियो। पान देखेर बरहीले आश्चर्य मान्दै गोमातिर हेरेर भने, हे गोमा ब्राह्मणी, यस भाँडोको पान मैले हिजो नै बेचिसकेको थिएँ, आज कताबाट आएछ? तपाईले आफ्ना घरमा सप्तऋषि आएका छन्, उनीहरूलाई खान दिने कुरा गर्दा यस्तो आश्चर्य भयो। तपाई धन्य हुनुहुँदो रहेछ। यो धागो म लिन्न, यो पान लगेर ऋषिहरूलाई खान दिनुहोस्। यति भन्दै गोमालाई पान ल्वाङ सुपारी समेत दिए। गोमा ब्राह्मणीले त्यो पान लिएर आउँदा घरमा सप्तऋषिहरूलाई देखिनन्। त्यसपछि दुखी हुँदै मनमनमा भन्न लागिन्, अरू थोक नभए पनि ऋषिहरूलाई पानले सम्मान गर्ने कत्रो धोको गरेकी थिएँ, त्यो पनि पाइन, धिक्कार छ मेरो जीवन। यति भनी विस्मात गर्न लागिन्। धेरै बेरपछि शान्त भई हातमा कुचोली पिर्का उठाई बटार्न लाग्दा ऋषिहरूले छोडेर गएका सातवटा सुनका कौडी देखिन्। गोमाले आश्चर्य मान्दै सप्तऋषिहरूको कृपा सम्झेर ती कौडाहरू बेची ऋषिहरूले बताए झैँ गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न थालिन्। जब पौष शुक्ल पूर्णिमाको दिन आयो, त्यस बेलादेखि पवित्र जलाशयमा गएर स्नान गरी पानीभित्रको चोखो बालुवा ल्याएर शिवलिङ्ग बनाइन् र नित्य मध्याह्न कालमा श्री स्वस्थानी परमेश्वरीको र श्री महादेवको भक्तिपूर्वक पूजा गर्न लागिन्। आफूसँग जे भएका सामग्रीहरूको नैवेद्य आदि बनाएर गोमा सधैँ पूजा गर्थिन्। रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यान चर्का धुन जे जे छन् सामुन्ने राखेर श्री स्वस्थानी परमेश्वरीको व्रतकथा आफू पनि सुन्दै ती सामानहरूलाई पनि सुनाउन लागिन्। चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले त्यो कथा भनेको सुनि खरको भित्तो च्याती च्याती हेर्दा गोमालाई एक्लै कराइरहेको देखेर भने, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो र एक्लै त्यसरी कराउँछौ? गोठालाहरूको प्रश्न सुनेर गोमाले भनिन्, हे बालक, मैले श्री स्वस्थानी परमेश्वरीको व्रत कथा भनेको हुँ। सुन्ने मानिस कोही नहुँदा ओछ्याउन चर्का उइटा धुन आदिलाई सुनाउँछु। यति गोमाले भनेको सुनि ती केटाकेटीहरूले आफूहरूले दिउँसो खान भनी लगेको अन्न त्यहीँ छोडिदिए। त्यस दिनदेखि सधैँ तिनीहरू पनि गएर गोमा ब्राह्मणीले भनेको कथा सुन्न थाले र जे सकेको खानेकुरा पनि लगिदिन थाले। त्यो दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले ती गोठालाहरूका गाईलाई घाँस टाढा खोज्न जानु परेन। गोमालाई पनि अन्न वस्त्र द्रव्य वृद्धि हुँदै गयो। व्रत गर्दा गर्दै महिना दिन भयो। त्यसपछि माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी ध्यान गर्दै हातमा अर्घपात्र लिएर गोमाले प्रार्थना गर्न लागिन्, हे श्री स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि सन्तुष्ट भई मलाई दुःखका समुद्रदेखि पार गर्नुहोस्। मेरो पुत्र नवराज चाँडै घर फर्की आइजाओस्। मलाई श्री महादेवले भिक्षुक रूप भई दिनुभएको श्राप पनि नाश।
गरी मेरो पुत्र नवराजलाई यस लोकमा सुख सम्पत्ति दिनुहोस् र परलोकमा पनि मोक्ष दिनुहोस्। हजुरको जप ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे जगदीश्वरी, यो ब्रह्माण्ड संसारमा सृष्टि स्थिति संहारक कर्ता ब्रह्मा विष्णु महेश्वर एक रूप भएकी आदि अन्त्य नभएकी हजुरलाई कोटि कोटि नमस्कार छ। हे पिनाकधारी, हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग तथा सरस्वतीले पनि नसकेको म कसरी सकुला। यसरी स्तुति गरी अर्घ दिई दण्डवत प्रणाम गरिन्। अनि प्रसाद झिकी 108मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 गुटका सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई पनि छुट्याइन्। सय आफूले फलाहार गरी रात्रिमा जागरण गरिन्। त्यसै दिन रात्रि श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नवराज घरमा आइपुगे। बाहिर बसी गोमालाई बोलाए, हे माता, ढोका खोल्नुहोस्, म आइपुगे। गोमाले आफ्ना पुत्र नवराजको बोली सुनेर चाँडै उठी बाहिर आइन् र भित्र बोलाएर लगी ठुलो प्रीतिपूर्वक भन्न लागिन्, हे मेरो पुत्र, कुशलै छस्? तेरा बुबाको खबर के छ? यसरी आमाले सोधेपछि नवराजले सबै वृत्तान्त वर्णन गरे। नवराजले भनेको सुनि गोमाले धेरै अधैर्य भई हात निधारमा बजारी भन्न लागिन्, निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षको उमेरमा मेरो विवाह गराए, यस्तो यौवन अवस्थामा बिछोड गराइदिए। हे स्वामी, भिक्षा माग्न भनी जानुभएको मलाई एक्लै छोडी कता जानुभयो? हे नाथ, तपाईँ बिना मेरो प्राण कसरी रहला? जहाँ तपाईँ जानुभयो मलाई पनि त्यतै लैजानुहोस्। यति भनी रुँदै मूर्छा परी भूमिमा परेर शोक गर्न लागिन्। त्योदेखि नवराजले सम्झाउँदै भने, हे माता, यो संसार यस्तै छ, जन्मेर को मर्दैन र एकपटक सबैले मर्नुपर्छ। यस अर्थले अब मेरो मुख हेरी शोक नगर्नुहोस्। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तपाईँले के खाइरहनुभयो? फेरि यति बेलासम्म नसुती के गरिरहनु भएको छ? आज्ञा गर्नुहोस्। आफ्नो पुत्र नवराजले भनेको सुनि गोमाले धैर्य गरी भन्न लागिन्, हे पुत्र, थाकेर आइस, भोक लागेको होला। यहाँ श्री स्वस्थानी परमेश्वरीको प्रसाद छ, खा। माताको वचन सुनेर नवराजले प्रसाद खाए। छोराले प्रसाद खाइसकेपछि फेरि गोमाले भनिन्, तेरी स्त्री तपाईँको छोरा आएपछि मलाई डाक्न पठाउनु भनी माइत गएकी छ। म मात्र एक्लै तँलाई सम्झी दुःख काटिरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आए, मेरो दुःखदेखि ठुलो दया गर्दै श्री स्वस्थानी परमेश्वरीको व्रत गरे तिम्रो दुःख नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरेको हुनाले तिनै ऋषिहरूको उपदेश अनुसार मेरो पुत्र चाँडै आइपुगोस्, दुःख नाश होस् भनी श्री स्वस्थानी परमेश्वरीको पूजा गरिरहेकी थिएँ र समापन गरेर रातभर जागरण गर्न अहिलेसम्म सुतेकी छैन। परमेश्वरीको महिमा तँलाई पनि सुनाउँछु, एक चित्त भई सुन र यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष लाभ होला भनी सम्पूर्ण श्री स्वस्थानी व्रत कथा नवराजलाई सुनाइन्। त्यसपछि उज्यालो पनि भयो। बिहान भएपछि नवराजले भने, हे माता, तपाईँ धन्य हुनुहुँदो रहेछ। यस्तै श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, मलाई पनि साह्रै खुसी लाग्यो। अब म गङ्गामा गई स्नान गरी आउँछु। यति भनी बिदा भएर नवराज स्नान गर्न भनी गङ्गाको तिरमा गए। नवराजले स्नान गरी सन्ध्या तर्पण गरिसकेर हरिहरको पूजा पनि गरे। नवराजको र गोमाको भक्तिले गर्दा गङ्गाबाट हरिहर प्रकट भएर आज्ञा गर्नुभयो, हे नवराज, तिम्री माता गोमाले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले हामी प्रसन्न भयौँ। अब हामी तिमीहरूलाई वरदान दिन्छौँ। यस गङ्गादेखि दक्षिणतर्फमा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिएर त्यहाँका प्रजाहरूले आफ्नो देशका लागि राजा रोज्न पठाएका छन्। तिमी त्यहाँ जाऊ, हामी त्यस हात्तीको मनमा प्रवेश गरी राज्याभिषेक तिमीलाई दिउँला, तिमी राजा हुनेछौ। यति हरिहरले वरदान दिएको सुनि हात जोडेर नवराजले स्तुति गर्न लागे। यौ तौ शङ्ख कपालभूषितकरौ मानस्ति मालाधरौ देवौ द्वारवती श्मशान निलयौ नागारिगो वाहनौ द्वित्र यक्षबलि दक्ष यज्ञमथनौ मेधाद्रि राजा प्रभौ पापां मे हरतां सदा हरिहरौ श्रीशैलजावल्लभौ। हे हरिहर, हातमा शङ्ख र दैत्यका खप्पर लिनुभएका, वनमाला अस्थिरमाला लगाउनुभएका, दिव्य रूप द्वारका र शमशानमा बस्नुभएका, गरुड र वृषभ वाहनयुक्त दुई र तीन आँखा हुनुभएका, बलिराजा र दक्ष प्रजापतिको यज्ञ मन्थन गर्ने मेघ र हिमालय पर्वतको जस्तो वर्ण हुनुभएका, लक्ष्मी र पार्वतीका स्वामी हजुरहरूले मेरो पाप सदा हरण गरिदिनुहोस्। म माथि दया गरी अनाथ भइरहेको मलाई दर्शन दिनुभयो र म धन्य भएको छु। मैले मेरी माताको गर्भमा वास गरी जन्म लिएको पनि सफल भयो। हे भक्तवत्सल, हजुर कस्ता हुनुहुन्छ भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गर्ने, पाप पुण्यका साक्षी हुनुभएका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरहरूको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागको पनि शक्ति छैन, अरूको के शक्ति होला। साथै हजुरहरूको भक्तिमा मेरो चित्त लागोस्। यति भनी नाना स्तुति गरेपछि हरिहर अन्तर्ध्यान हुनुभयो। ती नवराजले हरिहरको दर्शन पाएपछि उनी सूर्यका तेज जस्तो तेजिलो भई घर आए। त्यस्तो तेज भएका नवराजलाई गोमाले देखि आश्चर्य मान्दै भन्न लागिन्, हे पुत्र, त आज यति तेजस्वी देखिन्छस्। आज मेरो चित्तमा भ्रान्ति भएको हो वा सत्य हो? देवराज इन्द्र भन्दा पनि सुन्दर देख्छु। आफ्नी माताले यस्तो भनेको सुनि नवराजले आफू स्नान गर्न जाँदा गङ्गाबाट हरिहर प्रकट भएको कुरा लावण्य देशको राजा होलास् भनी वरदान दिनुभएको वृत्तान्त सुनाए। त्यसपछि फेरि भने, हे माता, तपाईँका तपस्याका प्रभावले म यस्तो भएँ। आफ्नो पुत्र नवराजका कुरा सुनि गोमा अत्यन्त खुसी हुँदै भन्न लागिन्, हे पुत्र, त हरिहरको वरदानले लावण्य देशको राजा भइएस्। यति भनी शिरमा हात राखी गोमाले आशिष दिइन्। नवराजले श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी आफ्नी माताका चरणमा प्रणाम गरी लावण्य देशतिर गए। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां गोमा श्री स्वस्थानी व्रतकीर्तनं नाम चतुर्विंशो अध्यायः। सम्पूर्ण श्रोताहरूले आत्मा पुष्पाञ्जलि लिनुहोस्। ओम उपनयतु मंगलमोह सकल जगन्मंगलालय श्रीमन् दीनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले वर्षन्तु परजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्रह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहाम्। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यतमना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।
चन्द्रशेखरे रति प्रतिक्षणं मम।